निर्देशक अमनप्रताप अधिकारीले भदौ 23 गते विद्यार्थीहरूको हत्या गर्नेहरू विरुद्ध अपशब्द बोले पनि आफूले कुनै पनि संरचनामा आगजनी नगरेको प्रष्टीकरण दिएका छन्। भदौ 24 गते संसद भवन जल्दै गर्दा अपशब्द बोलेर बनाएको भिडियो भाइरल भएपछि उनले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रष्टीकरण दिएका हुन्।
गहुँको हरियालीले भरिएको यो जमिन हाम्रो माटोको सुमसुम्याएको अन्नको कथा। स्वस्तिक, तपाईको आफ्नै स्वाद, तपाईको आफ्नै स्वाभिमान।
आफ्नै आँखा अगाडि संसद भवनभित्रबाट गोली चलाएर स्कुल ड्रेसमा भएका विद्यार्थीहरूको हत्या भएपछि आक्रोशमा आफूले अपशब्द बोलेको उनले बताएका छन्। भिडियो पोस्ट मार्फत उनले त्यो दिन आफूले भ्रष्टाचार र हत्यारा सरकार विरुद्ध अपशब्द बोलेको र अहिले सुन्दा अप्ठ्यारो सुनिएकाले माफी समेत मागेका छन्। तर जो लक्षित अपशब्द बोलिएको हो त्यसमा आफूलाई पछुतो नभएको उनको भनाइ छ। उनले कुनै पनि सरकारी र व्यक्तिगत संरचनामा आगजनी गरेको प्रमाण ल्याउन पनि चुनौती दिएका छन्। प्रमाणित भए आफू जेल जान तयार रहेको उनको भनाइ छ।